एउटा देशको कुरा हो। बाटो छेउको एउटा घरको कौसीमा भँगेरा र भँगेरीको जोडी दिउँसोको गरिमा आराम गर्दै मिठा मिठा कुरा गर्दै थिए। त्यही बेला अलि परबाट एकजना मानिस त्यही बाटो तिनीहरू भएतिरै आउँदै थियो। त्यो देखेर भँगेरीले आफ्नो भँगेरोलाई भनिन्, उताबाट कोही मानिस आउँदैछ, हामी भागौँ, कहीँ त्यो मानिस हामीलाई मार्न सक्छ, हाम्रो शिकार गर्न सक्छ। भँगेरीको कुरा सुनेर भँगेरोले त्यो मानिसलाई राम्ररी निहाल्यो। उसले देख्यो कि त्यो मानिस राम्रो सुटबुटमा थियो। देख्दैमा भलादमी जस्तो लाग्ने त्यो मानिसको लवाई देखेर भँगेरोले भँगेरीलाई सान्त्वना दिँदै भन्यो, नडराऊ तिमी, हेर त कस्तो भलादमी मानिस छ, त्यसले हामीलाई कुनै हानि गर्दैन, तिमी ढुक्क भएर बस। भँगेरोको कुरा सुनेर भँगेरी पनि ढुक्क भइन् र दुवैजना आफ्नै धुनमा आफ्नै माया पिरतीको कुरा गर्न लागे। त्यो मानिस भँगेरा भँगेरी नजिकै आयो र अचानक आफ्नो गोजीबाट गुलेली निकाल्यो र भँगेरोलाई ताकेर हान्यो। मट्याङ्ग्रो भँगेरोको टाउकोमै लाग्यो र हेर्दा हेर्दै भँगेरो तल खस्यो। छटपटाउन पनि नपाएर भँगेरोले प्राण त्याग्यो। भँगेरी त्यहाँबाट उडेर आफ्नो प्राण बचाएर भागी र रुँदै विलाप गर्दै त्यो देशको राजाको दरबारमा गएर आफ्नो सबै दुःखको वृत्तान्त राजालाई सुनाए। राजाले पनि सिपाही पठाएर त्यो सिकारीलाई पक्रेर ल्याउन आदेश दिए। सिपाहीहरू पनि राज आदेश पाएर त्यो सिकारीलाई पक्रेर ल्याए। राजाले त्यो सिकारीको बयान लिए। सिकारीले त्यो आफ्नो रोजीरोटीको काम भएको र आफूले भँगेराको शिकार गरेको कुरा स्वीकार्यो। भँगेरी र सिकारी दुवैको बयान लिए र राजाले आफैले फैसला गरेनन्। उनले त्यो फैसलाको जिम्मा त्यही पीडित भँगेरीलाई दिनुभयो र भन्नुभयो, तिमी नै यो सिकारीको लागि दण्ड तय गर, जे तिमी तोक्छौ त्यही दण्ड दिइनेछ यो सिकारीलाई। भँगेरीले आफ्नो जीवनसाथी गुमाएकी थिइन् र उनी दुःखी थिइन्। भँगेरीलाई आफ्नो दुःख र त्यो सिकारीको बाध्यता दुवैलाई मध्यनजर गर्दै फैसला गर्नुपर्ने चुनौती आयो। उनले आफ्नो जीवनसाथी गुमाइसकेकी थिइन्, जुन अब फर्किन सक्ने सम्भावना नै थिएन। अर्कोतिर सिकारीको काम थियो, जुन सिकारीको दृष्टिकोणले उसको धर्म पनि थियो। अब भँगेरीलाई धर्म सङ्कट पर्यो। उसलाई न्यायोचित फैसला गर्न कठिन थियो। राजाले फैसलाको जिम्मा भँगेरीलाई दिइसक्नु भएको थियो र त्यो फैसला लागू हुने कुरा राजाले घोषणा गरिसकेका थिए। भँगेरीले धेरै सोचविचार गरेपछि एउटा कुरा मनन गरिन्। वास्तवमा भँगेरोसँग आफ्नो प्राण बचाएर भाग्ने मौका थियो, तर ऊ त्यो सिकारीको पहिरनबाट धोका खाएर उसको प्राण गएको थियो। त्यसैले भँगेरीले फैसला सुनाइन् कि त्यो सिकारीले भलादमी पोसाकमा हत्या जस्तो अपराध गरेको र उसको लोग्नेले सिकारीको त्यही भलादमी पहिरनबाट धोका खाएर प्राण गुमाउनु परेको हुनाले आजदेखि सिकारीका लागि एउटा निश्चित पोसाक निर्धारण गरिनुपर्ने र आइन्दा हरेक बेला उसले अनिवार्य सिकारी पोसाक लगाउनु पर्ने कुरा सुनाइन्। भनिन्छ, जुन आजभोलि सैनिक, प्रहरी, कर्मचारी, सांसद, शिक्षक, विद्यार्थी आदि जति पनि छन् सबैको निश्चित पोसाक निर्धारण गरिएको छ। त्यसको प्रचलन त्यही बेलादेखि चलेको हो अरे। साथीहरू, अब यो कथाले भन्नु खोजेको कुरातिर लागौँ। तपाईँ हाम्रो छेउछाउ पनि इमान्दारीको खोल ओढेर बेइमानीको धन्दा गर्ने हजारौँ हुन्छन्। त्यसैले साधुको भेषमा हाम्रो नजिक हुनु खोज्ने यस्ता क्रूर सिकारीहरूबाट सावधान हुनुपर्छ। यदि हामीले उनीहरूको साधु भेषलाई भँगेरोले जस्तै व्यवस्था गर्यौँ भने त्यही सोझो भँगेरो जस्तै नियति भोग्नुपर्नेछ। त्यसैले साथीहरू, साधु भेषमा तपाईँ हाम्रो आसपास रहेका सिकारीलाई बेलैमा चिनौँ र आफ्नो आत्मरक्षाका लागि सधैँ तत्पर रहौँ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा साधुवाद। साथै यस्तै यस्तै प्रसङ्ग र कविताका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार।